नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
महोत्तरी जिल्लाका 11वटा नाकामा हेल्थ डेस्क स्थापना गरिएपछि स्वास्थ्य जाँचको उचित प्रबन्ध मिलाइएको छैन। नाकामा कोरोना भाइरस संक्रमण भएको बिरामी भेटिएमा के गर्ने भनेर समेत हेल्थ डेस्कमा बस्ने अनभिज्ञ रहेका छन्। महोत्तरीका नाका हुँदै ठूलो संख्यामा भारतीय धार्मिक पर्यटक नेपाल आउने गरेको भए पनि सीमामा चेक जाँच उपकरण र स्वास्थ्य उपचार सामग्री उपलब्ध नगराइँदा अन्यल देखिएको छ। नाकामा तापक्रम नाप्ने थर्मल गन नहुँदा सहायता कक्ष औपचारिकता र झारा टार्नमै सीमित भएको छ। जिल्ला स्वास्थ्य कार्यालयले भने मटिहानी, जलेश्वर, मलीबाडा, रघुनाथपुर, समसी लगायतका 11वटा नाकामा पर्याप्त जनशक्ति परिचालन गरेको जनाएको छ। महोत्तरी हुँदै भारतीय धार्मिक पर्यटक जानकी मन्दिर, जलेश्वरनाथ, गढीमाई, छिन्नमस्ता लगायतका मन्दिरमा पूजापाठका लागि आउने गरेका छन्।
लैङ्गिक अल्पसंख्यकहरूले संविधानमा उल्लेखित अधिकारबाट अझै पनि वञ्चित रहनु परेको इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले दुखेसो पोखेका छन्। लैङ्गिक अल्पसंख्यकहरूले राज्यबाट नागरिकताको अधिकार पाए पनि वैवाहिक मान्यता नपाउँदा समस्या बढेको कार्यक्रममा सहभागी लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले गुनासो गरेका हुन्। कार्यक्रममा अल्पसंख्यक अनुज पिटर राईले लैङ्गिक अल्पसंख्यकहरूलाई समाजले अझै पनि खुल्ला रूपमा स्वीकार्न नसकेको साथै राज्यबाट पनि रोजगारीको अवसर नपाउँदा सिङ्गो समुदाय नै अप्ठ्यारोमा पर्दै आएको उनले गुनासो गरे। त्यस्तै अर्की सिमरन शेरचनले संविधानले नागरिकताको अधिकार सुनिश्चित गरे पनि व्यवहारमा तेस्रो लिङ्गीहरूमाथि हुने भेदभाव अझै कायम रहेको बताइन्। उनले नागरिकतासँगै वैवाहिक मान्यता पनि दिइनुपर्ने र राज्यले रोजगारमा समेत अरू समान व्यवहार आफूहरूलाई गर्नुपर्नेमा जोड दिए। नेपालको कुल जनसङ्ख्याको कम्तीमा 10% जनसङ्ख्या लैङ्गिक अल्पसंख्यक रहेको उनीहरू सुनाउँछन्। परिवार, समाज र राज्यबाटै यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई सकारात्मक रूपमा हेर्नुपर्ने उनीहरूको माग रहेको छ।
कोरोनाको संक्रमणबाट जोगिनका लागि हुम्लाको सिमकोट विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको छ। छिमेकी देश चीनबाट सुरु भएको कोरोना कोभिड-19 को संक्रमणबाट जोगिन सोमबारबाट सिमकोट विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको हो। प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईको स्वास्थ्य चेक जाँच गरेर कोरोना भाइरस परामर्श केन्द्रको शुभारम्भ गरिएको हो। कोरोना भाइरसको संक्रमणबाट जोगिन सिमकोट विमानस्थलमा स्वास्थ्य सेवा कार्यालय हुम्लाले हेल्थ डेस्क स्थापना गरेको हो। नेपालगञ्ज र सुर्खेतबाट हुम्ला भित्रने र सिमकोटबाट नेपालगञ्ज र सुर्खेत बाहिरिने सबै यात्रुको परामर्श केन्द्रमा खटिएका स्वास्थ्यकर्मीले स्वास्थ्य परीक्षण गर्ने जिल्ला अस्पताल हुम्लाका डाक्टर नवीन रोकायाले बताए।
राष्ट्रिय गौरव आयोजनाको रूपमा रहेको सुनकोशी मरिट डाइभर्सनको काम अझै अघि बढ्न सकेको छैन। चालु आर्थिक वर्षमा आयोजनाका लागि 2 अर्ब 5 करोड बजेट विनियोजन भएपछि अहिलेसम्म प्रक्रिया अघि बढ्न नसकेको हो। आयोजनाको बाँध निर्माण हुँदा सिन्धुली र रामेछाप जिल्लाका सुनकोशी तामाकोशी क्षेत्रका हजारौं हेक्टर खेतीयोग्य जग्गा जमिन डुबान हुने देखिएपछि प्रक्रिया अघि बढ्न नसकेको हो। आयोजनाका लागि कमलामाई नगरपालिकाको कुडुली कुसुमटार क्षेत्रमा मुआब्जा वितरण गरिएको छ, तर रामेछाप र सिन्धुलीका प्रभावित क्षेत्रका बासिन्दाले भने अझै मुआब्जा पाउन सकेका छैनन्। सुनकोशी मरिट डाइभर्सन बहुउद्देश्यीय आयोजना सम्पर्क कार्यालयले भने काम अघि बढिरहेको दावी गरेको छ। सरकारले पर्याप्त बजेट विनियोजन नगरेका कारण पनि काम अघि बढ्न समस्या भएको बताइन्छ। करिब 46 अर्ब लागत अनुमान गरिएको आयोजनाबाट प्रदेश 3 को सुनकोशीको पानी प्रदेश 2 मा लगेर सिँचाइ गर्ने योजना छ।
समयमै विद्यालय आउन सहयोग पुगोस् भनेर विद्यालयभन्दा टाढा घर भएका सामुदायिक विद्यालयमा अध्ययन गर्ने सुनसरीको इटहरीका 6 जना विद्यार्थीहरूलाई साइकल प्रदान गरिएको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने जेहेन्दार विद्यार्थीहरूलाई बालबालिकाका क्षेत्रमा काम गर्दै आएको किवानिज इन्टरनेसनल तरहरामा रहेको जनसहयोग माध्यमिक विद्यालयका 6 जना छात्राहरूलाई अन्तर्राष्ट्रिय स्तरको गैर सरकारी संस्था किवानिज इन्टरनेसनलले साइकल उपलब्ध गराएको हो। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई अध्ययनका लागि विद्यालय आउन सहज होस् भनेर साइकल वितरण गरिएको किवानिज इन्टरनेसनलकी बेली रोइजले बताइन्। विद्यार्थीहरूलाई कार्यक्रमकी प्रमुख अतिथि किवानिज इन्टरनेसनलकी बेली रोइज, इटहरीका अध्यक्ष किरण पराजुली रोहित, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रुद्र बस्नेत लगायतले वितरण गरेका थिए। सामुदायिक विद्यालयमा अध्ययन गर्ने केही विद्यार्थीहरूको घर विद्यालय भन्दा टाढा भएका कारण समयमै आउन नसक्ने विद्यार्थीहरूलाई लक्षित गरी साइकल वितरण गरिएको किवानिज इटहरीकी मनिता तामाङले बताइन्। साइकल आएपछि विद्यालय आवजावत गर्न सहज हुने कक्षा 9 मा अध्ययनरत निशा राईले बताए।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उद्देश्यले नवलपरासीको विनय त्रिवेणी नगरपालिका साथ ठूलो बैराज पुलमा सहायता कक्ष स्थापना गरिएको छ। गण्डकी प्रदेशको भारतसँग जोड्ने एकमात्रै नाकाको रूपमा रहेको बैराज पुलमा मानिसहरूको आवत जावत धेरै हुने भएकाले सहायता कक्ष स्थापना गरिएको हो। गाउँपालिकाको स्वास्थ्य शाखाले संक्रमण नियन्त्रण गर्ने उद्देश्यले सहायता कक्ष स्थापना गरिएको स्वास्थ्य प्रमुख ध्रुवराज काफ्लेले जानकारी दिए। भारतमा पनि कोरोना संक्रमित बढेकाले नेपाल भित्रने सम्भावनालाई ध्यानमा राखेर सीमामा चेक जाँच कडाई गरिएको गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर जीसीले बताए। हुम्सी शिवम सिमेन्ट उद्योगले सेनिटाइजर 4 थान, टेम्परेचर मापन थर्मोमिटर, स्प्रे पम्प लगायतका सामग्री उपलब्ध गराएको छ।
पूर्वी तराईका जिल्लाहरूमा यो वर्ष होलीको रौनक निकै कम देखिएको छ। कोरोना भाइरसको त्रासका कारण पूर्वी तराईका जिल्लाहरूमा सामूहिक रूपमा होली नमनाइएको हो। स्वास्थ्य सुरक्षाका कारण धुमधामका साथ सामूहिक रूपमा होली नखेलिएको हो। इटहरीमा पनि सामूहिक होली खेल्नेको संख्या निकै कम देखिएको छ। हरेक वर्ष इटहरी चोक हुँदै आएको होली मिलन कार्यक्रम समेत यो वर्ष स्थगित भएको छ। पारिवारिक रूपमा होली खेले पनि सामूहिक रूपमा होली खेल्न मानिसहरूले नचाहेको देखिएको छ। यसैबीच मोरङको सुन्दर हरैचा 5 वृन्दावन गौशालामा भने मिलन महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। कोरोना संक्रमणको त्रासले यो पटक रङको सट्टा गुलाबजल र फूलको होली खेलिएको हो। कार्यक्रममा कवि छवि बैरागी तथा अन्य अतिथिहरूबाट विभिन्न प्रस्तुति सहित भजन, कीर्तन, कविता, गजल वाचन गरेका थिए।
धरान वडा नम्बर 16 स्थित सर्दो खोलाको किनारमा पर्खाल निर्माण कार्य सुरु भएको छ। अघिल्लो वर्ष खोलामा आएको बाढीले कटान गरेपछि नदी नियन्त्रणको पहल सुरु भएको हो। राष्ट्रपति चुरे मधेस संरक्षण विकास समितिले 75 लाख रुपैयाँ उपलब्ध गराएपछि दुईवटा उपभोक्ता समिति मार्फत पर्खाल निर्माणको कार्य भइरहेको हो। संघीय सरकारबाट प्राप्त रकम बाहेक गाउँलेहरूले जनसहभागिताबाट 9,79,000 रकम जुटाएको वडा सदस्य सुरेश कुमार श्रेष्ठले जानकारी दिए। धरान उपमहानगरपालिका 16 का अध्यक्ष दिलकुमार गिरीले नदी किनाराका बस्ती जोगाउन पर्खालले सहयोग गर्ने विश्वास व्यक्त गरे। धरान उपमहानगरका 13, 16, 11, 17 र 20 गरी 5वटा ओडा भएर बग्ने खोलाले केही समयदेखि कटान गर्दा नजिकैका बस्ती जोखिममा रहेको छ। पर्खाल निर्माणसँगै किनारमा बाँसका बिरुवा रोप्ने कार्यक्रम रहेको छ।
सिन्धुली जिल्लाका विभिन्न स्थानमा छरिएर रहेका सीमान्तकृत जाति सुनवारहरू आफ्नो जातीय पर्व लगायत विभिन्न सार्वजनिक समारोहहरूमा सुनवार लोक संस्कृति प्रस्तुति गराउने कार्यमा जुटेका छन्। सुनवार जातिको आफ्नै मौलिक विशेषता झल्कने यस्ता लोक सांस्कृतिक कार्यक्रमहरूमा सुनवार जातिका पुरुष महिलाहरू एकैसाथ ढोल र झ्याम्टा बजाएर घुमी घुमी नाच्ने प्रचलन रहेको हुन्छ। सुनवार जातिका पुरुषहरूले दौरा सुरुवाल, इस्टकोट, टोपी र उनीहरूको गम्सा लगाई ढोल र झ्याम्टा बजाई नाच्दछन् भने महिलाहरू चोली, फरिया, पटुकी र कपालमा धागो लगाएर पुरुषसँगै नाच्ने प्रचलन रहेको छ। सुनवार जातिले आफ्नो जातीय चाण्ड चण्डी पूर्णिमा, उधौली उभौलीमा सबैले सामूहिक रूपमा भेला भई भोज खाने र नाचगान गर्ने परम्परा रहिआएको छ।
कोरोना भाइरसको त्रासका कारण धरानमा रङ लगायतका सामग्रीको व्यापार कम भएपछि व्यवसायी निराश बनेका छन्। विगत वर्षमा लाखौंको सर्ट, टी-सर्ट र पिचकारी लगायतका सामग्री बिक्री हुने गरेको भए पनि यो वर्ष धरानमा नगण्य व्यापार भएको छ। थरीथरीका होलीका टी-सर्टको व्यापार धरानमा राम्रो हुने गरेको भए पनि यो पटक 2-3 वटा भन्दा नबिकेको व्यापारीको भनाइ छ। स्थानीय प्रशासनले भिडमा नजान र सार्वजनिक स्थानमा होली नखेल्न आह्वान गरेकाले पनि धरानमा होलीको खासै रौनक देखिएको छैन। विद्यालयहरू समेत बिदा नहुँदा धरान बजारमा चहल पहल समेत कम देखिएको छ। सामान्य ढङ्गमा टीका लगाएर घरमै परिवारसँगै बसेर होली मनाउनेहरूको संख्या धेरै रहेको प्रशासनले जानकारी दिएको छ।
विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणको त्रास नेपालमा पनि देखिएको हुँदा यसबाट सतर्क रहन र यस वर्षको होली पर्व समेत नखेल्न कपिलवस्तु नगरपालिकाले आग्रह गरेको छ। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंहले कोरोना भाइरसका लक्षण, बच्न सक्ने उपाय र नगरपालिकाले गर्नुपर्ने दायित्वको विषयमा नगर प्रमुख किरण सिंह र पत्रकारहरूबीच छलफल गरेका छन्। सो अवसरमा नगरपालिका वडा अध्यक्षहरू प्रकाश गैरे, रामभजन कलवार, शिवकुमार पाण्डे लगायतले पालिकाले कोरोना भाइरस सम्बन्धी नगरवासीलाई सचेतनाका लागि माइकिङ गर्ने, रेडियो तथा पत्र पत्रिकाहरूमा यसबाट बच्न सक्ने उपायहरूका बारेमा प्रसारण तथा प्रकाशन गराउन सुझाव दिएका छन्। कार्यक्रममा नगर प्रमुख किरण सिंहले नेपाल भारतका सीमा नाकाहरूमा कोरोना भाइरसको संक्रमण भित्रन नदिन, नेपाल भित्रने यात्रुहरूलाई स्वास्थ्य जाँच लगायतका आवश्यक अन्य सबै सतर्कता अपनाउनका लागि स्थानीय प्रशासनलाई पहल गर्न आग्रह गरे। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका इन्जिनियर राजेश सैनी, सामाजिक विकास सल्लाहकार सुरेन्द्र राज लम्साल र जिल्लाका क्रियाशील पत्रकारहरूको उपस्थिति रहेको थियो।
मौसमी रुगाखोकीका कारण सदरमुकाम सिमकोट स्थित हुम्ला जिल्ला अस्पतालमा बिरामीको चाप बढेको छ। कोरोना भाइरसको त्रासका कारण अस्पतालमा उपचार गराउन आउने बिरामीको संख्या ह्वात्तै बढेको छ। अस्पतालमा अहिले दैनिक 80 जनासम्म बिरामी बहिरङ्ग सेवा लिन आउने गरेका छन्। अस्पतालमा 15 शैय्या मात्रै रहेकाले उपचारका लागि आउने बिरामीका लागि राख्ने ठाउँको समेत अभाव हुने गरेको अस्पतालका सूचना अधिकारी भक्ति फडेराले बताए। चिसोका कारण बिरामीको संख्या बढेकाले स्वास्थ्यकर्मीलाई समेत उपचारमा भ्याइ नभ्याइरहेको छ। अस्पताल आउने मध्ये बालबालिकामा निमोनिया र कोल्ड डायरिया र वृद्ध वृद्धामा दम हाड जोर्नीको समस्या देखिने गरेको छ। महिलाहरूमा भने प्रसुतिसँग सम्बन्धित समस्या धेरै देखिने गरेको छ। सदरमुकाम सिमकोटबाट रहेका बिरामी मात्र नभएर नजिकका गाउँपालिकाका बिरामी पनि औषधि लिन जिल्ला अस्पताल आउने गरेका छन्।
मोरङको रङ्गेली नगरपालिका 7 मा रहेको सामुदायिक प्रहरी सेवाको कार्यालयमा कोरोना भाइरसबाट बच्न हेल्थ डेस्क स्थापना गरिएको छ। इलाका प्रहरी कार्यालय रङ्गेली सामुदायिक प्रहरी नगरपालिका र रङ्गेली अस्पतालको संयुक्त सहयोगमा हेल्प डेस्क स्थापना गरिएको हो। हेल्प डेस्कको नगर प्रमुख दिलीप बगडियाले उद्घाटन गरे। कार्यक्रममा सामुदायिक प्रहरीका अध्यक्ष मचिन्द्र कटुवाल, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक लेखनाथ दाहाल, समाजसेवी सूर्य मिश्र, श्यामलाल शर्मा, वडा अध्यक्ष रामचन्द्र मण्डल, घनश्याम पनेरू, शत्रुघ्न रजक, महिला विद्यालयका छात्रा छात्राहरूको समेत सहभागिता रहेको थियो। फाल्गुन 25 गतेदेखि एक महिनासम्मको लागि हेल्प डेस्क स्थापना गरिएको हो। गाउँघरमा वा आफ्नो घरमा विदेश वा भारतबाट आफन्तहरू आएमा उनीहरूलाई नजिकैको अस्पतालमा स्वास्थ्य परीक्षण गराउन सामुदायिक प्रहरीले आह्वान गरेको छ। कार्यक्रममा युवा नेता वसिम आलमले कार्यक्रममा सहभागीहरूलाई 500 पिस निशुल्क मास्क समेत वितरण गरेका थिए। यसअघि नेपाल भारत सीमामा रहेको चोप्राहमा सशस्त्र प्रहरीले पनि हेल्प डेस्क स्थापना गरिएको थियो।
फागु पूर्णिमा पर्वको अवसरमा भक्तजनहरूले मकवानपुरको दामनमा रहेको ऋषेश्वर मन्दिर पुगेर पूजा आजा गरेका छन्। सरकारले आह्वान गरे अनुसार रङ र पानी छ्यापेर होली नखेले पनि हिन्दू र बौद्ध धर्मप्रति आस्था राख्ने हजारौं भक्तजनहरू ऋषेश्वर मन्दिर पुगेर दामनको ऋषेश्वरमा हरेक वर्षको फागु पूर्णिमा र हरिबोधनी एकादशीमा मेला लाग्ने गर्दछ। यस वर्ष ऋषेश्वर दर्शन गर्न मन्दिर पुगेका भक्तजनहरूले लाइनमा पंक्तिबद्ध भएर ऋषेश्वर पूजा गरेका थिए। ऋषेश्वरलाई बौद्ध मार्गीहरूले बुद्ध धर्मका धर्मगुरु रिपुन्छेको तपस्थलको रूपमा लिने गर्दछन् भने हिन्दूहरूले ऋषिको तपस्या स्थलको रूपमा लिने गर्दछन्। ऋषेश्वर दर्शन गरे मनले चिताएको पुग्ने भक्तजनहरूको विश्वास रहिआएको छ।
नगरका सडकमा रातको उज्यालोको लागि भन्दै टाँगिएका सडक बत्ती रुखमा टाँगिएपछि कुस्पा नगरपालिका 7 का स्थानीय त्रसित बनेका छन्। कुस्पा नगरपालिकाले ओडालाई जिम्मा लगाएर जडान गरिएका सडक बत्ती रुखमा जडान गर्दा स्थानीय त्रसित बनेका हुन्। हरियो रुखमा बिजुली जडान गर्दा दुर्घटनाको जोखिम बढेको भन्दै कुस्पा नगरपालिका 7 का स्थानीय त्रसित बनेका हुन्। स्थानीयहरूले घर नजिकैका रुखमा ओडाले सडक बत्ती जडान गरेपछि उज्यालो हुनुको सट्टा थप त्रास भएको गुनासो गरेका छन्। जनप्रतिनिधिहरूलाई गुनासो राख्दा व्यवस्था गर्ने गरेको स्थानीय छविलाल गिरीले गुनासो गरे। नगरपालिका बजार क्षेत्रका वडाहरूमा सडक बत्तीमा 7 लाख रुपैयाँसम्म खर्च गरेको छ। नगर कार्यपालिका सदस्य डम्बर नेपालीले पनि सर्वसाधारणको दैनिकीमा असर पुग्ने गरी विद्युत जडान हुनु लापरवाही भएको बताए। वडा कार्यालयले भने आगामी वर्षको बजेटबाट फलामे पोल राख्ने तयारी भइरहेको जनाएको छ।
मानव जीवनमा आफू र आफ्ना परिवारका लागि पैसा कमाउनु कुनै नौलो कुरा होइन, तर बर्दिया दुई युवा निर्माण व्यवसायीले भने आफ्ना लागि मात्रै नभएर समाजमा रहेका गरिब विपन्नका लागि पनि सहयोग गरेर नमुना योग्य काम गरेर देखाएका छन्। गुलरिया नगरपालिका वडा नम्बर 6 का विमल केसी र प्रकाश श्रेष्ठले गुलरिया नगरपालिका वडा नम्बर 8 सुर्जु नदी टपरामा बस्ने राजेश अधिकारीलाई 7 लाख मूल्य बराबरको घर बनाइदिएर उदाहरणीय काम गरेका हुन्। निर्माण सम्पन्न भान्साकोठा सहित 3 कोठे पक्की घर सोमबार एक कार्यक्रमबीच उनीहरूले हस्तान्तरण गरेका छन्। हस्तान्तरण कार्यक्रममा बोल्दै गुलेरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्ने काम दुई युवा व्यवसायीले गरेको बताए। सबै व्यक्तिले आफ्ना लागि मात्र कमाउने गरेकोमा आफ्नो कमाएको हिस्साबाट गरिबलाई ओत दिने काम गरेकोमा जति प्रशंसा गरे पनि कम हुने नगर प्रमुख यादवको भनाइ छ। केसी र श्रेष्ठबाट आफूले समेत पाठ सिकेको उनले बताएका छन्।
सिन्धुली जिल्लाको चुरे पहाड तथा भावर क्षेत्रका वनजंगलका साल जातका हरिया वृक्षले रंग फेर्न थालेपछि वातावरण नै रंगीन बन्दै जान थालेको छ। शिशिर ऋतुको आगमनसँगै वृक्ष र वनस्पतिले नयाँ पालुवा हाल्नका लागि पुराना पालुवा झार्न थालेपछि चुरे पहाड तथा भावर क्षेत्रका वन जंगलहरू यस बेला रंगीन बनेका हुन्। सिन्धुलीका चुरे पहाड तथा भावर क्षेत्रका वन जंगलहरू अत्यधिक रूपमा साल जातको जंगल भएकाले एकैसाथ पातहरू झर्नका लागि रातो पहेँलो बन्दै जान थालेपछि मनमोहक दृश्य देखिन थालेको हो। सिन्धुली जिल्ला सालजातको वन जंगलको नमुनायुक्त जिल्ला समेत भएकाले वन जंगल पर्यटन विकासका लागि प्रशस्त सम्भावना समेत रहेको छ। सिन्धुली जिल्लाको बीपी र मदन भण्डारी राजमार्गबाट आवत जावत गर्ने यात्रु तथा आन्तरिक एवं बाह्य पर्यटकले चुरे पहाड तथा भावर क्षेत्रका वन जंगलहरूको मनमोहक दृश्यहरूको अवलोकन गरी आनन्द समेत लिइरहेका छन्। शिशिर ऋतुमा जंगल नै पहेँलो र रातो हुँदै पात झरेपछि वसन्त ऋतुमा भने सेतो र हरियो रङको नयाँ पालुवा देखिने गर्दछ।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोलमा लामो समयदेखि छाडा गाईको समस्या छ। यस क्षेत्रको मुख्य सडक, खेल मैदान, मुख्य बजार, भित्री सडक, भित्री बजारहरूमा छाडा चौपैयाको जमात नै देखिन्छ। छाडा चौपैयाका कारण बुटोल क्षेत्रका सवारी चालक, पसल, सर्वसाधारण हैरानीमा पर्दै आएका छन्। बुटोलको ट्राफिक चोक, राजमार्ग चौराहा, दीपनगर, बुटोल भैरवा सडक खण्डको 6 लेन सडक लगायतका ठाउँमा जथाभावी छाडा चौपायाहरू ओहोर दोहोर गर्दा दुर्घटना समेत हुने गरेको ट्राफिक प्रहरीले जनाएको छ। बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिकाका साथै विभिन्न सङ्घ संस्थाले छाडा चौपाया नियन्त्रणका लागि पहल गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। तिलोत्तमा नगरपालिका र देवदह नगरपालिकामा गौशालाहरू पनि रहेका छन्, तर अहिले सञ्चालनमा रहेका गौशालाले मात्रै छाडा चौपाया व्यवस्थापन गर्ने अवस्था देखिएको छैन।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।